चन्द्रकोट गाउँपालिका 6 हरेवाकी लिलमाया शर्माको घरदेखि निर्माण सम्पन्न भएको चन्द्रकोट अस्पताल पुग्न 5 मिनटभन्दा कम समय लाग्छ। आफैले नियमित बुटवलबाट औषधि खानुपर्ने कारणले पनि चेक जाँचको लागि सहज हुने अपेक्षा सहित उहाँले अस्पताल निर्माणको लागि 4 आना जग्गा समेत निशुल्क रूपमा प्रदान गर्नुभयो। तर हालसम्म पनि अस्पताल सञ्चालनमा नआउँदा उहाँ निराश हुनुहुन्छ।
खुसी लाख अझै पनि त्यहाँ हस्पिटल बनेर चालु भइदिएसम्म हामीलाई सुविस्ता अझै हुन्थ्यो होला। सायद अब आफू बिमार भइएछ, यो हस्पिटल जान पर्ने, बुटवलतिर धार जान पर्ने, यहीँ राम्रो राम्रो डक्टरहरू ल्याएर हामीलाई चाहिँ औषधि पानी गरे राम्रो हुन्थ्यो। हस्पिटल राम्रो बनेछ, सबै यहाँ हाम्रो गाउँै उज्यालो भएको छ एकदम हस्पिटल।
2077 साल मङ्सिर 15 गते देशभरका 396 पालिकामा एकैसाथ 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो, जसमा चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 मा 15 शैय्याको आधारभूत अस्पतालको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले शिलान्यास गर्नुभयो। हाल अस्पताल निर्माण सम्पन्न भएर सञ्चालनको पर्खाइमा रहेको छ। यदि अस्पताल सञ्चालनमा आएमा चन्द्रकोट गाउँपालिका एवं छिमेकी पालिकाका नागरिक समेत विशेषज्ञ सेवाको लागि चन्द्रकोट अस्पताल पुग्ने अपेक्षा छ। हाल पाल्पा वा बुटवलबाट सेवा लिइरहेका चन्द्रकोटबासीको लागि अस्पताल सञ्चालन भए समय र पैसाको निकै बचत हुनेछ।
मेन त तपाईँको सञ्चालनमा ल्याउँदै स्थानीय सरकारले मात्रै नसक्ने र केन्द्र र प्रदेश सरकारले चाहिँ यसप्रति ध्यान नदिएको हो कि अब संरचना मात्रै गरेर हामीले चाहिँ गरियो भन्ने मात्रै बनाउने।
मालिकहरूले बनाएर जानुभएको र जाँदाखेरि के भयो भन्नुहुन्छ नि, अस्ति नै गाउँपालिका सरहरू सबै आएर अध्यक्ष सदस्य सबै कर्म ठुल्ठुलो मान्छेहरू आएर हेरेर जानुभएको। त्यहाँदेखिबाट त थाहै छैन। अब हामी त गाउँघरको मान्छे, कस्तो भयो भने फेरि सरहरू पनि अब कहीँ परदेशमा कता अस्ति नै जानुभएको छ भन्ने कुरो अब के सल्लाह गरेर आउनु के हो भने थाहा भएन।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 मा तुलसी भक्त अर्जुन बिल्डर्स जेबी तमघासले भ्याटसहित 13,66,44,736 रुपैयाँ 33 पैसामा 15 शैय्याको अस्पताल निर्माण गरी गत असार 10 गते निर्माण व्यवसायी विजय खनालले पालिकालाई अस्पताल हस्तान्तरण गर्नुभयो। गाउँपालिका अध्यक्ष युवराज केसीले अस्पताल सञ्चालनको लागि डाक्टरको विज्ञापन खुलाउने गरी तयारी भएको र अब छिट्टै सञ्चालन गर्ने बताउनुभयो।
डाक्टरको व्यवस्थापन हामीले गर्छौँ र हामीले हामीसँगै भएको मेन पावरलाई पनि समायोजन गरेर सञ्चालन गर्ने गरिकन यसलाई अगाडि बढाएका छौँ। शान्तिपुरको आधारभूत यहाँ हाम्रो शान्तिपुर स्वास्थ्य चौकीलाई नै स्तर वृद्धि हो यो अस्पताल। हामीले यो भूगोलले नजिक भएका कारणले गर्दा शान्तिपुर स्वास्थ्य चौकी र हरेवा स्वास्थ्य चौकी दुईवटा स्वास्थ्य चौकीको बिचमा पर्छ। त्यसो भए दुईवटा स्वास्थ्य चौकीबाट जनशक्ति त्यहाँ व्यवस्थापन गर्दैछौँ।
चन्द्रकोटमा मात्रै होइन, जिल्लाको गुल्मी दरबार बाहेक अन्य ठाउँका 15 शैय्याको अस्पताल सञ्चालनमा आउनु त के निर्माण सम्पन्न समेत भएका छैनन्। ठूलो लगानीमा निर्माण सम्पन्न भएका अस्पताल सञ्चालनको लागि पालिकाको स्रोत र साधनले मात्रै नपुग्ने भएकोले प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिने कि। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।